म चुडामणी कणेल, घर सुर्खेत जिल्ला, पञ्चपुरी नगरपालिका, वडा नम्बर 2, सुर्खेत। 3 महिनामा जति मैले आफूले अपेक्षा गरेको थिएँ त्यो अपेक्षा गरेको भन्दा धेरै नै कुरा सिक्ने अवसर पाइयो। आफू व्यक्तिगत रूपमा एकदम धेरै चाहिँ यो 3 महिनाको क्लाससँग एकदमै धेरै सन्तुष्ट भएँ। मैले धेरै कुरा सिक्ने अवसर पाएँ। अब यो अनलाइन माध्यम नभएको भए मलाई यो अवसर पनि प्राप्त हुन्थेन। यो एकदम यस्तो राम्रो अवसर प्राप्त भयो। गुरुदेवलाई यो अवसरको लागि धेरै धन्यवाद पनि दिन चाहन्छु। म यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रबाट सञ्चालित 3 महिने ज्योतिषी प्रशिक्षण कार्यक्रमबाट एकदमै धेरै कुरा सिकेको आफूलाई अनुभूत गरेको छु।
नमस्कार, मेरो नाम सूर्यमणि जमरकटेल। म चितवनबाट पहिलो महिनादेखि लिएर 3 महिनासम्ममा ज्योतिषका आधारभूत तहबाट फलादेशसम्म सम्पूर्ण कुराहरूको अध्ययन गरिसकेका छौँ। गुरुले एकदमै राम्रोसँग आधारभूत तहदेखि लिएर पञ्चाङ्ग हेर्नेदेखि लिएर साइत निकाल्ने अनि वास्तु जुराउने इत्यादि, विवाह व्रतबन्ध जुराउने, त्यसको पूर्वाङ्गको साइत कसरी निकाल्ने अनि साइतलाई कसरी लेख्ने, त्यो एकदमै सजिलोसँग अध्ययन गराइदिनु भएको छ, सिकाइदिनु भएको छ। कति वर्ष प्रयास गर्दा पनि यति को हुन सक्दैन, तर त्यही 1-2 वर्षमा नहुने कुरालाई नै गुरुले 3 महिनाभित्र नै हामीलाई त्यो अथाह ज्ञानलाई चाहिँ बाँडिसक्नु भएको छ।
मेरो नाम चाहिँ नवराज रिमाल हो। म चाहिँ नुवाकोट। अत्यन्तै बुझ्ने तरिकाले सहज रूपमा चाहिँ प्रस्तुत गरेर सैद्धान्तिक तथा व्यावहारिक तरिकाले उहाँले पढाउनु भयो र हामीले चाहिँ एकदम राम्रोसँग चित्तबुद्धो ढङ्गले चाहिँ हामीले चाहिँ बुझ्यौँ। यो ज्योतिषको आधारभूत 3 महिने चाहिँ हामीले सिक्यौँ। यसबाट चाहिँ हामीले ठुलै उपलब्धि लाभ लिन सकिएको छ। उहाँहरूले चाहिँ 3 महिनामा चाहिँ राम्रो शिक्षा चाहिँ हामीलाई दिनुभयो। हजुरहरूले पनि कोही मान्छेले सिक्न चाहनुहुन्छ अथवा वास्तु शिक्षा अथवा कर्मकाण्ड वेद जसले पढ्न सिक्नुहुन्छ चाहनुहुन्छ भने यहाँ चाहिँ अत्यन्तै फलदायक छ। हजुरहरूले आगामी क्षेत्रमा चाहिँ विशेष लाभ लिन सक्नुहुन्छ।
म देवेन्द्र प्रसाद चौलागाई, गेरुवा गाउँपालिका बर्दिया हो। यो गाउँपालिका आफ्नै चाहिँ गिरुवा गाउँपालिकामा नै म कार्यरत छु। ज्योतिष शास्त्रमा चाहिँ एकदमै शून्यबाट चाहिँ सुरुवात गरिएको थियो। एकदम रहर थियो, इच्छा थियो, खासमा चाहिँ यसप्रति चासो चाहिँ राखिन्थ्यो, तर समय खासै यतातिर दिन सकेको अवस्था चाहिँ थिएन। तर पनि यो 3 महिनाको समय अवधिमा चाहिँ यो क्लास लिँदै गर्दा चाहिँ आफूलाई चाहिँ केही परिवर्तन आएको र अलिकति चाहिँ मैले पनि केही कुरा चाहिँ सिकेको छु है भन्ने खालको अनुभूति मजाले भएको छ। यो चाहिँ उपलब्धिको कुरा गर्दा चाहिँ थुप्रै उपलब्धि भएको छ। यस्तो अवस्थामा चाहिँ पुगे जस्तो लाग्छ कि आफूलाई चाहिँ सिधै कसैको चाहिँ लग्न कुण्डली चाहिँ अगाडि छ भने नि ग्रहको स्थान अनुसार पनि आफूले चाहिँ उहाँहरूको चाहिँ अवस्था यस्तो छ है भन्न चाहिँ सर्टेन 5-10 मिनट चाहिँ मजाले बोलेर चाहिँ उहाँको बारेमा भन्न सक्ने चाहिँ भइरहेको छ। यति कुरामा चाहिँ बहुत गर्व लागिरहेछ। यो गुरुदेवको यो 3 महिनाको चाहिँ यो कुराले चाहिँ आफूलाई हाम्रो अघि नै हाम्रो सूर्यमणि सरले पनि भन्नुभयो, 3 वर्षसम्म भन्दा बढीको चाहिँ अध्ययन हामी 3 महिनामै चाहिँ उपलब्धि त्यो चाहिँ पाएको अवस्था अनुभूति गरेको भन्नुभयो। त्यो मैले पनि त्यो चाहिँ महसुस गरेको छु। ट्याक्क गुरुदेवलाई चाहिँ हामीले चाहिँ सामाजिक सञ्जालमै भयो भने भेट्न पाइयो, एकदम सहुलियतमा चाहिँ आनन्दले चाहिँ जो आफू चाहिँ फुल्ली सेटिस्फाई म चाहिँ छु एकदमै। अनि यसमा चाहिँ मेनली भन्दा चाहिँ अलिक चासो राख्ने मान्छेहरूका लागि, समय अलिकता कम भएको मान्छेहरूका लागि चाहिँ सर्टेन टाइममा पनि धेरै उपलब्धि चाहिँ हासिल गर्न सकिँदो रहेछ भन्ने कुराको अनुभूति पनि मैले मजाले गरेँ। कुन बाटोमा कसरी अध्ययन गर्ने भन्ने कुराको एउटा चाहिँ ज्ञान चाहिँ र मार्गदर्शन चाहिँ प्राप्तहरूमा चाहिँ मिलेको छ। यो कुरामा पनि गुरुप्रति चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। गुरुको यो सानिध्यता, यो चाहिँ सहयोग, यसरीकन मार्गदर्शन गरेको कुराले चाहिँ मेरो मन छोएको छ, मलाई पनि गर्व लागिरहेछ। साँच्चै इच्छुक म जस्तै चाहिँ इच्छुक मान्छेहरूलाई ज्योतिषशास्त्र चाहिँ अध्ययन गर्न चाहनुहुने मान्छेलाई थोरै समयमा चाहिँ एकदम इफेक्टिभ तरिकाले चाहिँ यहाँले पनि सिक्न चाहनुहुन्छ भने यसमा कृपया यहाँहरू पनि अध्ययन गर्नुहोला। किन यहाँको चाहिँ त्यो समय, यहाँको त्यो लगानी ल थोरै छ, केही चाहिँ छ, धेरै पनि छैन लगानी, त्यो लगानी पनि यहाँको खेर जाने छैन भन्ने कुरामा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
यो क्षेत्र जिरोबाटै यसरी प्रवेश गरेको मान्छे निकै यसरी हामीले धेरै कुरा जान्दाखेरि त म एकदमै धेरै खुसी भएको छु अहिले। म अरू साथीहरूलाई, मैले मेरा आफन्त चिनेका जानेका साथीहरूलाई पनि म यो क्षेत्रमा यस्तो छ है भनेर मैले भन्ने छु। मैले मेरा एकजना दाई हुनुहुन्छ, खाली नै बसिराख्नु भएको छ, उहाँलाई त मैले अस्ति भनिसकेको छु, कर्मकाण्ड क्षेत्र तपाईँ सिक्नुहोस्, यसरी यसरी पढाइ हुन्छ भनेर उहाँलाई मैले अस्ति जानकारी गराइसकेको छु। मैले उहाँको नम्बर पनि पठाइदिइसकेको छु, सायद अब गर्नुहुन्छ होला। अब कर्मकाण्डको कहिले हुन्छ गुरु, म पनि यो खाली समय भएछ भने अब फेरि 3 महिना सिक्ने उद्देश्यमा छु।
मेरो नाम पुण्यप्रसाद पौडेल, म अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 जिल्ला कास्की। र म ज्योतिषमा एकदम नितान्त नयाँ भनौँ न, मैले कुनै पनि यो ज्योतिषको बारेमा केही पनि जानेको थिइनँ, केही पढेको पनि थिइनँ, पहिला त्यो किसिमको कुराहरू पनि थिएन। र अरू कुरामा पनि म अब भनौँ न अरू बाहिरी शिक्षामा पनि म त्यति धेरै ऊ थिइनँ, मैले अस्ति नै पनि भनिसकेको थिएँ होइन, त्यत्रो विद्वान पनि होइन। र मैले यो सोचेको पनि थिइनँ 3 महिनामा यति धेरै उपलब्धि हुन्छ, ज्योतिष सिकिन्छ भन्ने किसिमको कुरा पनि लागेको थिएन मलाई। र मैले 1 महिना सुरु गरौँ, हेरौँ कस्तो हुन्छ भनेर हेर्दै जाँदाखेरि 1 महिनाबाट 2 महिना मलाई रस बस्दै गयो, त्यसबाट तेस्रो महिना र अहिले आउँदाखेरि मैले यो ज्योतिषको फलादेश पनि अलिअलि गर्न सकिने ती कुराहरू मिलेका, अब सबै कुराहरू भए देखियो। र अब त्यो चिना बनाउन सक्ने देख्दाखेरि त्यो धेरै कुराहरू सिक्न सकिने रहेछ। वास्तवमा भन्ने भने मेरो पढ्ने उमेर पनि थिएन क्या यति बेलाको उमेरमा, म अहिले 53 वर्ष भएँ। यो उमेरमा आउँदाखेरि पनि यति राम्रोसँग सिक्न सकिने रहेछ र सिकाउने कला है हाम्रो गुरुदेवको यस्तो कला रहेछ कि, तर त्यो शैली हाम्रो गुरुदेवको जुन शैली छ त्यो शैली चाहिँ एकदमै धेरै राम्रो कुराहरू छ। हामीलाई नजान्ने मान्छेहरूलाई पनि यति राम्रोसँग सिकाउन सक्ने, यति धेरै अगाडि बढाउने कुराहरू गर्नुभयो, त्यसको लागि मैले धन्यवाद दिने मसँग कुनै शब्दहरू छैन। र मैले पनि अब यसबाट गर्न सक्ने रहेछु भन्ने किसिमको कुराहरू भएको छ र मैले अब यसबाट धेरै उपलब्धि हासिल गरेँ होइन। यसबाट मैले लिन पर्ने कुराहरू धेरै लिइसकेँ, अब यसमा भन्ने कुराहरू केही छैन।
मेरो नाम सिद्धराज पनेरू, म पहाडमा डडेलधुरा जन्मेको, अहिले मेरो कर्मथलो बसाइ धनगढी छ। म विश्व हिन्दू परिषद धनगढीमा नगर सचिवको भूमिकामा छु। मानव सेवा आश्रमको सुदूरपश्चिम प्रदेशको अभिभावक संयोजकको भूमिकामा छु। कैलाली वितरक सङ्घ भन्ने एउटा हामी डिस्ट्रिब्युटरहरूको एउटा संस्था छ, त्यसको म कैलाली अध्यक्ष हो। गत वर्ष मेरो छोरीको ग्रेजुएसनमा म अस्ट्रेलिया गएको थिएँ। त्यहाँ मलाई फिल भयो अलिकति थोरै सिकेको भए चाहिँ काम लाग्ने रहेछ। म योभन्दा पहिले पनि गुरुदेवको 3 महिने कर्मकाण्ड क्लास पनि लिएको हुँ र 1 महिनाको रुद्रीको क्लास पनि लिएको हुँ। म उहाँको शिक्षण पेसाबाट अति नै प्रभावित भएर यो क्लास लिएँ। म चाहिँ गुरुदेवको सिकाइबाट अत्यन्तै प्रभावित छु। गुरुदेवको सबैभन्दा राम्रो पक्ष के छ भने हामीले दिनदिनै पढेका सबै रेकर्डहरू हामीसँग सुरक्षित छन्। हामी फुर्सदको बेला पनि मजाले पढ्न सक्छौँ।
पर्सनल्ली म चाहिँ डाक्टर अनिल कोजु हो। म चाहिँ विशेष गरी यो मृगौला पत्थरीमा यो पत्थरको अध्ययन गरेर यसैमा मास्टर्स गरेको र जनस्वास्थ्य विज्ञ पनि हो। र यसैमा पनि प्रसङ्ग जोडेको छ, कुनै मान्छेको पत्थर भयो भन्ने बित्तिकै अब उसलाई पनि त्यही औषधि र अर्को मान्छेलाई पनि त्यही औषधि चाहिँ मैले दिन्न थिएँ। अर्को डक्टरले सोध्थ्यो के मेडिसिन दिन्थिस् भनेर, अनि मैले यही जवाफ दिन्थेँ कि एउटा ज्योतिषले तिम्रो दशा बिग्रिँदाखेरि एउटा रत्न लगा भन्छ अथवा एउटा पत्थर लगा भन्छ, अनि अर्को मान्छेलाई चाहिँ फेरि अर्कै पत्थर लगा भन्छ। एउटा व्यक्ति पछि रत्न फरक हुन्छ भन्दाखेरि यो मेडिसिन पनि स्टोनको साइज अनुसार, केमिकल कम्पोजिसन अनुसार फरक हुन्छ हो। तर जीवनमा भने यो मेरो पहिलो कोसे ढुङ्गे चाहिँ साबित भएको छ। अब यात्रा चाहिँ सुरु भयो है त। अब ज्योतिषीको अथवा यो एस्ट्रोलोजी सम्बन्धी स्टडी गर्ने भन्ने कुरा चाहिँ मनमा भान भएको छ। हुन त हाम्रो आयुर्वेदमा पनि उपचार गर्ने बेलामा तिनवटा उपचार पद्धति, दैव व्यापाश्रय, युक्ति व्यापाश्रय र सत्वजय भन्ने हुन्थ्यो। अब यो चाहिँ के हो त, हामीले गरिराखेको चाहिँ युक्ति मात्र थियो। अब यो पढ्न सक्थ्यो दैव व्यापाश्रय, यज्ञ, होम, ज्योतिषी सम्बन्धी भन्थ्यो। अब यसमा आउँदाखेरि त यही चाहिँ झन् भेग र भास रहेछ। मन चाहिँ एकदमै आनन्दित भयो सरको क्लास लिन पाउँदाखेरि चाहिँ। एउटा चाहिँ यो एस्ट्रोलोजी सम्बन्धी, ज्योतिषी सम्बन्धी चाहिँ सर चाहिँ मार्गनिर्देशक मेरो गुरु बनेर नै आउनुभयो। सायद अब गुरु आउनुमा पनि मेरो क्रसओभर अब यो एस्ट्रोलोजीकै लिङ्क छ। अब चाहिँ मैले यसमा झन् दिन दुई गुणा रात चौगुना गरेर मेहनत गर्नुपर्ने देखेको छु। कुनै एउटा बिरामी आयो भने तिम्रो डेट अफ बर्थ चाहिँ कहिले हो नि, तिम्रो कुण्डली पनि ल्याउन भन्ने टाइपको अलिकति कौतूहल चाहिँ जागेको छ होइन। तिमीलाई त यति बेला यो रोग लाग्ने यस्तो हो, ठ्याक्कै लिङ्क पनि भनेको छ। अब नभए गुरुसँगै परामर्श गर्ने एकचोटि है, यो केसमा मेरै हातबाट अथवा कुनै औषधि खाएको भरमा मात्र निको नहोला, जान्ने बुझ्ने मान्छेमा जानुहोस् भनेर डक्टर टु ज्योतिषी अथवा सरहरूसँगै एउटा रिफरल पठाउने बाटो पनि खोलेको छ। म चाहिँ भित्रैदेखि एकदमै धेरै ह्याप्पी छु र म लगायतका अब एकाडेमिक डिग्री भएका नभएका सबै मित्रहरूलाई चाहिँ सरको क्लासमा चाहिँ इन्भल्भ हुनु राम्रो भन्ने हिसाबमा मोटिभेट गर्छु।
म चाहिँ सुभाष सुवेदी, नौबिसे, धादिङ नौबिसे हो मेरो घर। जे होस् मलाई गुरुले एकदम पढाएको एकदम चित्त बुझ्यो। गुरुले हामीले जुन लेभलमा जानेछौँ त्यो लेभलबाट ठ्याक्क अगाडि बढाउनु भयो क्या। अब भनौँ न कोहीले चाहिँ अलिकति माथि नै जानिसकेको छ कि यिनीहरूले भन्ने किसिमले चाहिँ अलि माथि माथि पढाइदियो भए त हामी बिचको अथवा बेसिक कुराहरू केही जान्ने थिएनौँ। त्यो चाहिँ हामीले एकदमै राम्रो किसिमले चाहिँ अनुभव गर्न पाएको छु मैले चाहिँ है मेरो हकमा। तर साथीहरूले नि उहाँहरू म मेरोभन्दा राम्रो फलादेशहरू गरे भन्दा उहाँहरूले झन् बढी जान्नु भएको छ जस्तो लाग्छ। मलाई चाहिँ त्यसमा चाहिँ एकदम कृतज्ञ नै छु गुरुप्रति।
जय श्री कृष्ण। मेरो नाम चाहिँ भगवती भण्डारी आचार्य। ज्योतिष पढ्दाको अनुभव चाहिँ मेरो धेरै नै राम्रो रह्यो। हामी जिरो लेभलदेखि गुरुजीले हामीलाई धेरै नै अगाडि बढाउनु भयो।
गुरुदेवप्रति हार्दिक नमन गर्दछु। यस केन्द्रद्वारा सञ्चालित 3 महिने 50औं ज्योतिष अनलाइन प्रशिक्षणमा मैले अपेक्षा गरेको भन्दा धेरै राम्रो ज्ञान लिइसकेको छु। यस 3 महिनाको प्रशिक्षण अवधिमा व्यवहारमा नभई नहुने कुराहरू, विभिन्न किसिमका साइत तथा चिना लेख्ने, बच्चाको नामाकरण गर्ने, चिना लेख्ने, अन्य सामान्य फलादेश गर्न सक्ने अवस्थामा पुगेको छ। यसलाई मैले निकै ठुलो उपलब्धि मानेको छु। यस प्रशिक्षण कार्यक्रममा साथै जोस, जागर, उमङ्ग साथ हँसिलो मुहार, नम्र बोलीले हामी सबै प्रशिक्षार्थीहरूप्रति गुरुले गर्नुभएको व्यवहार एकदमै कृतज्ञ छु म यसप्रति। उहाँको यो कला साँच्चै नै नगण्य गुरुहरूमा होला सायद। यो प्रति नि म एकदम कृतज्ञ छु।
बलराम गुरुले चाहिँ धेरै विषयहरूमा आफ्नो विद्वतासहितको चाहिँ नि ज्ञान दिनुभयो। यसको लागि मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हार्दिक गुरुलाई धन्यवाद पनि छ। यो संहिता सिद्धान्त होरा भन्ने अब हामी यसका चाहिँ नि तिनवटै विषयमा अब सरसर्ती चाहिँ गुरुले अध्ययन हामी गर्न पायौँ, गुरुद्वारा चाहिँ नि अध्ययन गर्न पाइयो। र अझै म त गुरुको पुरानो अब चाहिँ नि शिष्य पनि भएँ भनौँ न। अब पुरानो यो कर्मकाण्ड पनि मैले 27औँ गुरुमा पढ्ने सौभाग्य पाएको थिएँ। त्यो हिसाबले पनि गुरुप्रति म विशेष आभार पनि छु। गुरुले कुण्डली दिनुहुन्थ्यो, त्यो 3-4 घन्टा लाएर 10तिरका चाहिँ पुस्तक कलेक्सन गरेर कताबाट हुन्छ, कहाँबाट हुन्छ, कसरी हुन्छ चाहिँ नि 5 मिनट 6 मिनटको चाहिँ नि प्रेजेन्टेसन एउटा तयार गरिन्थ्यो। 75, 70, 70देखि 80%, 85% मिल्दो रहेछ। यो पनि अचम्मै लाग्यो मलाई, अब किनभने मिलाइँदो रहेछ, यो अचम्म लाग्यो।
म धादिङ थाङ्क्रे गाउँपालिका वार्ड नम्बर 11 मान्खुदेखि देवेन्द्र गर्तौला बोल्दैछु। यो अनलाइन कक्षा एकदमै प्रभावकारी रह्यो। सामान्य पात्रो कस्तो छ हेर्दैन भन्दाखेरि निलो निलो रङको रहेछ भन्ने अवस्थादेखिबाट उठेर अहिले चाहिँ यो विषयमा पञ्चाङ्गहरूको विषय, तिथि नक्षत्र घटबढ, तिथि घटबढदेखि लिएर गएर विभिन्न साइतहरू निकाल्ने, लग्न पत्रिकाहरू लेख्न सक्ने, कुण्डली निर्माण गर्न सक्ने, ग्रहहरूको अवस्था, ग्रहको डिग्री गणना, सामान्य फलादेश, विभिन्न जीवनमा चल्ने दशाको बारेमा ज्ञान भनौँ न, यो सामान्य कुराहरूमा धेरै नै गुरुले एकदम सूक्ष्म तरिकाले बुझ्ने, सानो बच्चालाई कख सिकाएको शैलीदेखि लिएर गएर उठाउँदै उठाउँदै धेरै ज्ञानहरू दिनुभएको छ। एकदमै प्रभावकारी रह्यो र यो कक्षामा हामी स्वयं भौतिक रूपमा उपस्थित भएर लिने कक्षाभन्दा चाहिँ यो मलाई एकदमै प्रभावकारी रह्यो।
मेरो नाम पूर्ण चोखाल। मेरो साँच्चीकै यो जन्मस्थान भनेको बागलुङ गलकोट हो, धोरपाटन शिकार आरक्षण क्षेत्र। मलाई धेरै खुसी लागेको छ। पञ्चाङ्ग के हो, कसरी यसलाई हेर्नुपर्छ र यसको बारेमा हामीले न्यूनतम ज्ञान अथवा आधारभूत ज्ञान कसरी ग्रास्प गर्नुपर्छ भन्ने कुरादेखि ल्याएर साँच्चीकै शुभ साहित्यका कुराहरू, अब यो व्रतबन्धनका कुराहरू, मृत्यु कर्मकाण्डका कुराहरू अथवा हरेक खालको जन्म शुभ दिन अशुभ दिनसँग जोडिएको कुराहरू र त्यो मात्रै नभएर आफ्नो कमसेकम कुन दिन कुन बार कुन तिथि कुन नक्षत्रमा जन्मियो, आफू को हुने र कस्तो हुने भनेर आफ्नो बारेमा सिक्ने र सिकाउने एउटा हदसम्म उभ्याउने र त्यो मात्रै नभएर अब यो क्षेत्र भनेको अथाह रहेछ, अनलाइनबाट धेरै चिजहरू आउँदो रहेछन्, हुरिँदो रहेछन्, त्यसलाई पनि डाउनलोड गरेर अब हामीले समग्रमा यसलाई जोगाइराख्न बचाइराख्नको लागि र नयाँ पिँढीलाई।
ट्रान्सफर गर्नको निमित्त पनि अलिकति एउटा वातावरण सिर्जना गर्नुभएको छ गुरुदेव। म धेरै हर्षित छु तपाईँप्रति। तपाईँको एउटा त्यो जुन क्वालिटी छ नि, जस्तो क्वालिफिकेसन भन्दा नि तपाईँसँग भएको नलेज जसरी ट्रान्सफर गर्ने जुन खालको अथवा एउटा टेक्निक र ट्याक्टिक्स रहेछ, त्यसको लागि म आभारी छु। नयाँ पिँढीहरूलाई पनि साँच्चीकै यहाँ केही पाइँदो रहेछ भन्ने र म केही सिकु सिकु जानु जानु भन्नेहरूलाई पनि गुरुदेवसँग सँगै जोडिएको संस्थामा जोडिनको लागि पनि म हार्दिकताका साथ अनुरोध गर्दै म सबैप्रति शुभ साँझ भन्छु।